नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म एउटा क्लास 11 को फिजिक्स अन्तर्गतको लास्ट पोर्सन, अब लगभग लगभग हाम्रो फिजिक्स भ्याउन लाग्यो। अब यसमा चाहिँ हामीले अब अघिल्लो भिडियोमा चाहिँ मैले न्युक्लियर फिजिक्सको बारेमा डिस्कसन गरेको थिएँ भने अब यसमा चाहिँ मैले सोलिडको बारेमा डिस्कसन गरेको छु। सोलिडमा पनि मैले मेनली यसमा सेमी कन्डक्टरको बारेमा डिफाइन गर्नेछु, डिस्कसन गर्नेछु, जसबाट इक्जाममा सोध्न सक्ने क्वेसनको बारेमा मात्रै, अब इम्पोर्टेन्ट टपिक्सहरूको बारेमा मात्रै डिस्कसन गर्नेछु र मैले च्याप्टरको पुरै भिडियो चाहिँ डिस्कसन गरेको छैन यसमा। अब यसमा चाहिँ हामीले सेमी कन्डक्टरको बारेमा डिस्कसन गर्नेछौँ। यसको लागि पहिला हामीले सोलिडको हाम्रो क्लासिफिकेसन हेरौँ। अब यसमा चाहिँ सोलिडलाई चाहिँ हामीले दुईवटा टर्म फर्ममा हेर्न सक्छौँ, एउटा क्रिस्टलाइन फर्म र एउटा एमोर्फस फर्म। अब क्रिस्टलाइन फर्ममा पनि हाम्रो कन्डक्टर, सेमी कन्डक्टर र इन्सुलेटर गरी तिनवटा हुन्छ। अब हामीले चाहिँ यसमा मेनली हामीले डिस्कस गर्ने भनेको चाहिँ सेमी कन्डक्टरको बारेमा हो। अब सेमी कन्डक्टर भनेको के हो, यसको बारेमा बुझ्न जरुरी हुन्छ हामीले। अब सेमी कन्डक्टर भनेको चाहिँ the material whose conductivity is lies between metal and non metal is known as semiconductor. अब त्यस्तो प्रकारको मेटेरियल जसको चाहिँ कन्डक्टिभिटी मेटल र नन मेटलको बिचमा पर्छ अथवा लाइज बिट्विनमा बिचमा पर्छ भने त्यसलाई चाहिँ सेमी कन्डक्टर भनेर बुझ्न सकिन्छ। अब यसमा चाहिँ सेमी कन्डक्टर पनि अब यसको टाइप्सको बारेमा हेरौँ। अब टाइप्समा हेर्ने हो भने टाइप्स अफ सेमी कन्डक्टर चाहिँ प्योर एन्ड इम्प्योर सेमी कन्डक्टर हुन्छ। प्योर सेमी कन्डक्टर अथवा इन्ट्रिन्सिक सेमी कन्डक्टरको कुरा गर्दाखेरि the semiconductor in extremely pure form is known as intrinsic. जुन चाहिँ एक्सट्रिमली प्योर फर्ममा हुन्छ त्यसलाई चाहिँ हामीले प्योर सेमी कन्डक्टर अथवा इन्ट्रिन्सिक सेमी कन्डक्टर भनेर चिन्न सकिन्छ। जस्तै सिलिकनहरू भयो, अनि त्यसपछि जर्मेनियमहरू भयो, यो चाहिँ प्योर सेमी कन्डक्टरको उदाहरण हो। अब इन्ट्रिन्सिक सेमी कन्डक्टरको भ्यालेन्सी चाहिँ अलवेज 4 हुन्छ, यसको चाहिँ भ्यालेन्सी जहिले पनि 4 नै हुन्छ। अब यसमा चाहिँ अब एक्सटेन्सिभ, अब अर्को टाइप्स रहेको छ एक्सटेन्सिभ सेमी कन्डक्टर। अब एक्सटेन्सिभ सेमी कन्डक्टरमा चाहिँ this semiconductor are also of two types. अब एक्सटेन्सिभ सेमी कन्डक्टर चाहिँ दुई प्रकारको हुन्छ। अब यसमा हेऱ्यौँ भने अब एउटा एन टाइप अफ सेमी कन्डक्टर र पी टाइप अफ सेमी कन्डक्टर, यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। 2 मार्क्समा प्रायः सोधिरहन्छ N type of semiconductor P type of semiconductor बिच फरक छुट्याउ अथवा डिफ्रेन्स गर भनेर सोध्छ। त्यही भएर एन टाइप अफ सेमी कन्डक्टर भनेको के हो यो बुझ्न जरुरी छ। र पी टाइप अफ सेमी कन्डक्टर पनि भनेको के हो यसको डेफिनेसन पढ्नेछौँ। अब एन टाइप अफ सेमी कन्डक्टर भनेको चाहिँ when a pentavalent अथवा pentavalent impurities is mixed with pure semiconductor then N type of semiconductor is form. अब त्यस्तो प्रकारको सेमी कन्डक्टर जसमा चाहिँ पेन्टाभ्यालेन्ट इम्प्युरिटीहरू मिक्स भएको छ भने त्यसलाई चाहिँ एन टाइप अफ सेमी कन्डक्टर भन्न सकिन्छ। जसमा चाहिँ पेन्टाभ्यालेन्ट भनेको चाहिँ फस्फोरसहरू भयो, आर्सेनिकहरू मिक्स भएको सेमी कन्डक्टर चाहिँ एन टाइप अफ सेमी कन्डक्टर हो। The majority changes, अब majority charge carry are electrons, यिनीहरूलाई चाहिँ मेजोरिटी रूपमा इलेक्ट्रोनलाई क्यारी गर्छन् भने the electron concentration in conduction bond is more than hole concentration in valence bond. अब यसमा चाहिँ अब इलेक्ट्रोन कन्सन्ट्रेसन कन्डक्सनमा हुने कन्डक्सन बोन्डमा हुने इलेक्ट्रोन कन्सन्ट्रेसन चाहिँ हाम्रो होल भ्यालेन्स बोन्डमा हुने होल कन्सन्ट्रेसनभन्दा बढी हुन्छ यसमा। अब यसपछि हाम्रो अर्को रहेको छ P type of semiconductor. P type of semiconductor भनेको चाहिँ अब इम्प्युरिटीको रूपमा प्योर सेमी कन्डक्टरमा इम्प्युरिटीको रूपमा हाम्रो प्योर सेमी कन्डक्टरमा इम्प्युरिटीको रूपमा हाम्रो ट्राइभ्यालेन्टहरू आयो भने त्यसलाई चाहिँ हामीले पी टाइप अफ सेमी कन्डक्टर भनेर बुझ्न सकिन्छ। जसलाई चाहिँ ट्राइभ्यालेन्टको रूपमा चाहिँ हाम्रो एल्युमिनियमहरू आउन सक्छ अनि सिलिकनहरू, जर्मेनियमहरू आउन सक्छ। अब यसमा चाहिँ मेजोरिटी यसले चाहिँ होल्सहरूलाई क्यारी गर्छ। अनि त्यसपछि the concentration is conduction bond is less than concentration of conduction bond is less than concentration in valence bond. अब यसमा चाहिँ कन्डक्सन बोन्डमा हुने कन्सन्ट्रेसन चाहिँ भ्यालेन्स बोन्डमा हुने कन्सन्ट्रेसन भन्दा कम हुन्छ, जुन चाहिँ हाम्रो पी टाइप सेमी कन्डक्टरमा हुन्छ। अब यसमा हामीले होलको कुरा गरौँ। अब होल भनेको के हो, यो पनि अलि इम्पोर्टेन्ट रहेको छ। होल भनेको चाहिँ when electron jumps from valence bond to conduction bond, it leaves the valency in valence bond. Such valency are created in such vacancy are created in valence bond is known as hole. Hole भनेको चाहिँ भ्यालेन्स बोन्डबाट कन्डक्सन बोन्डमा चाहिँ इलेक्ट्रोन जम्प गर्दाखेरि यसले चाहिँ भ्यालेन्स बोन्डमा भ्यासेनीलाई हामीले छोड्छ, भ्यासेनी छोड्छ। जुन प्रकारको भ्यासेनी क्रिएटेड हुने भ्यालेन्स बोन्डमा क्रिएटेड हुने भ्यासेनीलाई चाहिँ हामीले होल्स भनेर चिन्न सक्छौँ। अब यसमा holes are treated as positively charge carrier. अब यिनीहरूलाई चाहिँ पोजिटिभली चार्ज क्यारियरको रूपमा बुझ्न सकिन्छ। अब यसमा होल्सको यता यहाँ उदाहरण हेर्न सक्छौँ। यसमा चाहिँ भ्यासेनी छोडेको छ एउटा। अब यसमा होल्स इन सेमी कन्डक्टर, यो सेमी कन्डक्टरमा होल्सको इक्जाम्पल हो। अब in pure semiconductor the number of holes in valence bond is equal to number of electrons in present in conduction bond. अब एउटा प्योर सेमी कन्डक्टरमा चाहिँ नम्बर अफ भ्यालेन्स बोन्डमा पाएका होल्सहरू जति छन् त्यति नै त्यसमा चाहिँ कन्डक्सन बोन्डमा प्रेजेन्ट हुने इलेक्ट्रोनहरू हुन्छन्। अब so the conductivity of pure semiconductor is very low. त्यसैले अब प्योर सेमिकन्डक्टरको कन्डक्टिभिटी एकदमै धेरै लो हुन्छ। किन हुन्छ भनेर सोद्धाखेरि सोध्छ एक्जाममा, त्यही भएर हाम्रो प्योर सेमिकन्डक्टरको चाहिँ कन्डक्टिभिटी लो हुन्छ। किन भन्दाखेरि त्यसले चाहिँ अब प्योर सेमिकन्डक्टरले चाहिँ हाम्रो होल्स जति भ्यालेन्स बन्डमा भएका नम्बर अफ होल्स छन् त्यति नै त्यसमा प्रेजेन्ट हुने कन्डक्सन बन्डमा प्रेजेन्ट हुने इलेक्ट्रोन हुन्छन्। त्यसैले गर्दा यसको चाहिँ प्योर सेमिकन्डक्टरको चाहिँ हाम्रो कन्डक्टिभिटी एकदमै लो हुन्छ। अब यसमा हेर्ने हो भने एउटा एन टाइप अफ सेमिकन्डक्टरको यहाँ होलको बारेमा देखिएको छ। अब यो हेर्ने हो भने यो यहाँहरू हेर्नु होला। र यसपछि हाम्रो यो चाहिँ यो अगाडिको एन टाइपको थियो भने यो चाहिँ पी टाइपको सेमिकन्डक्टरको इक्जाम्पल हो। अब यसमा चाहिँ हेर्ने हो भने अब डपिङ एउटा अर्को टर्म रहेको छ, डपिङ। डपिङ भनेको के हो? अब डपिङ भनेको चाहिँ it is the method of adding impurities. Pentavalent and trivalent are pure semiconductor in the doping. अब हामीले चाहिँ प्योर सेमिकन्डक्टरमा चाहिँ विभिन्न इम्प्युरिटीहरू एडिङ गर्ने प्रोसेस मेथडलाई चाहिँ हामीले डपिङ भन्छौँ, जसमा चाहिँ तिनीहरू इम्प्युरिटिज या त हाम्रो ट्राइभेलेन्ट हुन्छ या हाम्रो पेन्टाभेलेन्ट पनि हुन सक्छन्। हवस् त आजलाई भिडियो यति नै। बाँकी भिडियो चाहिँ म अर्को रिसेन्ट ट्रेन्ड इन फिजिक्स चाहिँ अर्को भिडियोमा हाल्ने नै छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।